यस वर्ष सरकारले 3 खर्ब 52 अर्ब रुपियाँ पुँजीगत खर्चको लक्ष्य राखे पनि आर्थिक वर्षको 9 महिना बित्दा जम्मा 88 अर्ब 65 करोड रुपियाँ मात्र पुँजीगत खर्च गरेको छ। यो वार्षिक लक्ष्यको 25.16% मात्रै हो। समग्रमा बिजोग स्थितिमा देखिएको बजेट कार्यान्वयन मन्त्रालयगत रूपमा पनि कमजोर देखिएको छ। अर्थ मन्त्रालयले 11 चैतसम्मको सबै मन्त्रालयको पुँजीगत खर्चको विश्लेषण गरेको छ, जसमा एक दर्जन मन्त्रालयको पुँजीगत खर्च गत वर्ष यसै अवधिको तुलनामा अधोगतिमा छ। जसमध्ये सबैभन्दा कमजोर अवस्था उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको देखिएको छ। यो मन्त्रालयले 11 चैतसम्म 7 करोड 85 लाख रुपियाँ मात्र पुँजीगत खर्च गरेको छ। यो कुल लक्ष्यको 3.73% मात्रै हो। गत वर्षको यसै अवधिको तुलनामा भने 76.21% कम हो। गत आर्थिक वर्ष सोही अवधिमा उद्योगले 33 करोड रुपियाँ पुँजीगत खर्च गरिसकेको थियो। यो मन्त्रालयले यस वर्ष कुल 2 अर्ब 10 करोड 66 लाख रुपियाँ बराबर पुँजीगत खर्चको जिम्मा पाएको छ। अर्थ मन्त्रालयको अर्धवार्षिक समीक्षामा समेत उद्योग मन्त्रालयको प्रदर्शन यस वर्ष सबैभन्दा कमजोर रहेको पाइएको थियो। पुँजीगत खर्चको कमजोर प्रदर्शन गर्ने मन्त्रालय मध्ये दोस्रो स्थानमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय छ। यस मन्त्रालयको चालु आर्थिक वर्षको पुँजीगत खर्च विनियोजन 4 अर्ब 77 करोड 7 लाख रुपियाँ छ। खर्च भने 35 करोड 95 लाख मात्र छ, जुन गत आर्थिक वर्ष यसै अवधिको तुलनामा 69.48% कम हो। तेस्रो स्थानमा रक्षा मन्त्रालय छ। यस मन्त्रालयसँग यो वर्ष 5 अर्ब 93 करोड 35 लाख रुपियाँ बराबर पुँजीगत बजेट भए पनि 82 करोड 22 लाख मात्र खर्च गर्न सकेको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 61.34% कम हो। आखिर हरेक वर्ष विकास खर्च किन गर्न सकेनन् त? हरेक वर्ष विकास खर्च गर्न नसक्नुको पछाडिको सरकारको स्पष्ट नीति नहुनु र कार्यदिशा नहुनु नै प्रमुख कारण भएको अर्थविदहरू बताउँछन्।
पुँजीगत बजेटको अवस्था छ, त्यसमा चाहिँ नि राष्ट्रिय योजना आयोगले पनि देखाएका समस्याहरूको समाधान भएन। पहिलो कुरो त प्रधानमन्त्रीले मन्त्रीसँग, मन्त्रीले सचिवहरूसँग, सचिवहरूले आयोजना प्रमुखसँग कार्य सम्पादन करार गर्नुभयो, तर कार्य सम्पादन करार अनुसार खर्च नगरे बापतमा कोही पनि दण्डित हुनु परेन। दोस्रो कुरा भनेको कार्य सम्पादन करार गर्ने भइयो, तर करार गरेको सचिव आयोजना प्रमुख 3 महिनापछि सरुवा भइरहे, सरुवा गर्ने रोगबाट मन्त्रीज्यूहरू मुक्त हुन सक्नु भएन। तेस्रो कुरा भनेको चाहिँ निर्माण व्यवसायीले नै खास गरी पुँजीगत बजेट खर्च गर्ने हो, यो निजी क्षेत्र हो। मेरो पनि एउटा जानकारीमा के छैन भने यो काम गरेपछि पैसा पाउने निजी क्षेत्रले किन काममा ढिलाइ गर्छ? सुनिएअनुसार चाहिँ त्यसमा चाहिँ अब अलिकति स्केलेसन लिन मिल्छ अरे, अलिकति भेरिएसन लिन मिल्छ अरे।
पुँजीगत खर्चमा विकासी मन्त्रालयको हालत समेत दयनीय छ। सबैभन्दा धेरै पुँजीगत खर्चको जिम्मा लिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 47 अर्ब 47 करोड 56 लाख रुपियाँ मात्र पुँजीगत खर्च गर्न सकेको छ। यो मन्त्रालयसँग यस वर्ष 1 खर्ब 43 अर्ब 5 करोड रुपियाँ बराबर बजेट छ। यसले गत आर्थिक वर्षको तुलनामा मात्र 3.22% बढी खर्च गरेको छ। पुँजीगत बजेट धेरै राख्ने दोस्रो मन्त्रालय सहरी विकास हो। यो मन्त्रालयसँग 63 अर्ब 17 करोड रुपियाँ बराबर पुँजीगत खर्च रहे पनि यो मन्त्रालयले 11 अर्ब 88 करोड रुपियाँ मात्र खर्च गरेको छ। मन्त्रालयहरूले पुँजीगत खर्चमा कमजोर प्रदर्शन गरेसँगै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मन्त्रालयहरूसँग छलफल गरेका छन्। सोही क्रममा मन्त्रालयका तर्फबाट बजेट खर्च गर्न नसक्ने भए सरेन्डर गर्न निर्देशन दिइएको छ। धेरै विकास बजेट राखेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग 36 अर्ब 18 करोड रुपियाँ विकास बजेट हुँदा खर्च भने 11 अर्ब 25 करोड मात्र भएको छ, जुन गत वर्षको तुलनामा ऋणात्मक हो। यस वर्ष समीक्षा अवधिमा सबैभन्दा धेरै प्रगति गरेको अर्थ मन्त्रालयले देखिन्छ। यो मन्त्रालयले गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 117.17% धेरै पुँजीगत खर्च गरेको छ।